र साथीहरू, आज चाहिँ म कालिम्पोङ आएको थिएँ स्याटरडे है। र मेरो चाहिँ नानीको घरमा बर्थडे थियो। र बर्थडेको लागि चाहिँ नानीले 4 बजी आउनुहोस् ल मम्मी, मैले भजन राखेको छु भनेर भन्दै थियो। ल ल ल, म आइपुग्छु भनेर भने। तर कालिम्पोङमा चाहिँ यति डरलाग्दो जाम भयो। र नानीले चाहिँ मलाई 4 बजी बोलाएको थियो, छिटो आउनुहोस् मम्मी, भजन गर्नेहरू आइसक्नुभयो भनेर भनेको थियो। तर म 4 बजी आइपुगेँ। आइपुग्दाखेरि चाहिँ यहाँनिर भजन मण्डलीहरू आएर उहाँहरू आउनुभयो र है भजनहरू गाइदिनु भयो। किनभने मेरो चाहिँ नानी एकदमै साई भक्त हो नि त। र नानीले गर्दा हामीलाई यसरी स्वामीलाई चिनाउनु भयो होइन। मेरो नानी चाहिँ एकदमै अहिले चाहिँ साई भक्तमा छ, किनभने नराम्रो बाटोमा जानु भन्दाखेरि यस्तो भगवान्को मार्गहरू यसरी अप्नायो भने चाहिँ हामीलाई पनि खुसी लाग्दो रहेछ होइन। अब अहिले त कति कति नराम्रो बाटोपट्टि लाग्दैछ, कति उयो छ है। तर नानीहरूलाई चाहिँ एउटा न एउटा यसरी यस्तै राम्रो बाटोतिर गएको हामीले पनि एकदमै खुसी लाग्दो रहेछ हामीलाई पनि है। र नराम्रो बाटोतिर नजाओस् होइन, यस्तै बाटो, यस्तै भगवान्कै बाटोहरूतिर भए पनि उनीहरूले केही पाठहरू सिक्छ, केही ज्ञानहरू सिकोस्, राम्रो सिकोस् भनेर है हामीलाई पनि खुसी लाग्छ। र बर्थडेको दिनमा हाम्रो भजन मण्डलीहरू आएर यसरी भजनहरू गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरूले पनि बर्थडे विस पनि गरिदिनु भयो है।
एकछिन आउँदैछ कि केक भन्दैछ है, केक ल्याउनु गएको छ अरे, सबैले उयो लगाइदिन्छ अरे खदा।